के मैले आफ्नो परिचय दिनुपर्छ र म को हुँ भनी? कहाँबाट सुरु गरौँ? जिन्दगीमा भोगेका अनगिनित सबै कुण्ठित यात्राहरूको आवरणहरूलाई। योग्यताको कुनै मूल्य हुँदैन, जहाँ भावनाको कुनै अर्थ रहँदैन। पीडा, चोट अनि दुःख मात्र पाउनुपर्ने भ्रष्ट र ढोङ्गी देशका शासकहरू सक्षम भएर पनि असक्षम हुनुपर्ने नातावाद कृपावादमा हुर्केको मेरो देश। म एउटा प्रतिनिधि पात्र मात्र हुँ। सायद धेरै नै छन् होला म जस्तै पीडित, लाचार अनि बेबस। कस्तो नाटक रच्यौ तिमीले, जोकरको पात्र मलाई बनाई, मुख्य भूमिका त पराईलाई दियो, मेरो विश्वास भरोसा सबै जलाई, सबै जलाई। जन्म मृत्यु कसको बसमा छ र? म आजित भइसके, आजित भइसके। म म हुन सकिन, तिमी तिमी हुन सकिनौ। सँगैको यात्रा दोबाटोमै टुङ्ग्यो, त्यसैले त हामी एक हुन सकेनौँ, त्यसैले त हामी एक हुन सकेनौँ, त्यसैले त हामी एक हुन सकेनौँ, सकेनौँ, सकेनौँ।
आमा, आज मेरो जन्ममा किन कुनै आधार र अर्थ देख्दिन? किन आमा, किन आमा, केही त बोल आमा, किन तिमी बोल्दिनौ? मौन तिम्रो अधरमा मोनालिसाको झैँ मन्द मन्द मुस्कान मात्र देख्दछु। किन आमा, केही त बोल। भो आमा, अब नजन्माऊ यस्ता छोराहरू। आमा, आज तिम्रै सन्तान तिम्रै छातीमा टेकेर ताण्डव नृत्य गर्दैछन्। किन आमा, केही त बोल, बोल न। आमा, जन्म नै दिनु छ भने किन तिमीले बुद्ध, जिसस, पैगम्बर र महावीरलाई जन्म दिदिनौ? किन आमा? आज खाँचो छ तिम्रो संसारमा यिनीहरूको, तिम्रो संसारमा यिनीहरूको। आज खाँचो छ तिम्रो संसारमा यिनीहरूको। कुनै दिन यस्तो समय आउनेछ आमा, तिमीलाई नै सर्वाङ्ग नाङ्गो बनाएर तिम्रै छोराहरूले तिमीलाई नै गर्नेछन् बलात्कार। निरन्तर, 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 निरन्तर।
मैले आजसम्म देखिनँ तपाईँलाई यहाँ। को हो तपाईँ? कहाँबाट आउनुभएको?
कोही पागल भइस भन्छन्, कोही कवि भइस भन्छन्, कोही बर्बाद भइसकेको प्रेमी भन्छन्।
प्रेमी पनि बर्बाद हुन्छन् र?
सायद तिम्रो पनि कसैसँग प्रेम छ होला, जसलाई असाध्यै माया गर्छौ। मैले त प्रेममा धोका खाए खाए बाबु, तिमीले चाहिँ नखानु। मेरो आशीर्वाद छ तिमीलाई। जाऊ, आफ्नो पढाइमा ध्यान देऊ, मलाई एक्लै छोडिदेऊ।
पत्ता लाग्यो को रहेछ?
के थाहा भएन हौ। मलाई लाग्छ यो मान्छे सभ्य परिवारकै हुनुपर्छ।
पीडा, दुःख र आघात कुनै एउटा सबै मान्छेलाई पर्दछ र ऊ यसरी नै।
फेरि कसैलाई यसरी नमार्नु प्रिय। फलोस् फुलोस् तिम्रो जीवन, दुःख व्यथा कहिल्यै नपरोस्। सुखी त सबै हुन्छन्, तिमी जहिले खुसी भइरहनु प्रिय। सुखी त सबै हुन्छन्, तिमी जहिले खुसी भइरहनु प्रिय। तिम्रो मन कहिले नदुखोस्, तिम्रो प्रेम कहिले नमरोस्। चोट कसैले तिम्रो हृदयलाई दिन्छ भने एकपल्ट मलाई सम्झी रोइदिनु। भोलि तिमी एक्लो भएर सबै रित्तिएर भूमिहीन भइदिँदा हरेस नखानु प्रिय। मसँग के नै थियो र तिमीलाई दिन। आएर मेरो समाधिमा प्रिय विश्राम गरिदिनु।
आमा, माफ गरिदिनु मलाई, आजित भइसके। संसारबाट बिदा भए पनि आशा छ हरेक जुनी तिम्रै काखमा जन्मिन पाऊँ, तिम्रै आँगनमा हुर्किन। एक दिन अवश्य तिम्रो कोखबाट तिम्रो मुहार फेर्ने छोरा जन्मिनेछ। विश्वास छ आमा, विश्वास छ।